पदहरू मैले पढ्न चाहिनँ। मत्तीको किताब 21 अध्यायमा म तपाईँलाई फेरि लिएर जान्छु। यहाँ 21 अध्यायको त्यही 33 है, 33 भनेको कतिले बुझ्नुहुन्न भने 33 हो है। बुक अफ म्याथ्यू अनि च्याप्टर 21 भर्स 33 देखि म 39 सम्म पढ्नेछु। अर्को एउटा दृष्टान्त सुन, कोही एकजना गृहस्थी थिए जसले एउटा दागबारी लगाएर त्यसको वरिपरि बार लगाएर त्यहाँ दाग पेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेशमा लागे। तब फसलको समय नजिक आयो र उनले मोहीहरूलाई फसलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए। तर मोहीहरूले उनका नोकरहरूलाई समाती एउटालाई पिटे र अर्कोलाई मारे र अर्कोलाई ढुङ्गाले हाने। र फेरि उनले अघिको भन्दा बढी नोकरहरू पठाए र तिनीहरूले तिनीहरूसँग पनि त्यस्तै व्यवहार गरे। र मेरो छोरालाई त तिनीहरूले आदर गर्लान् भन्ने सोचेर अन्तमा उनले आफ्नो पुत्रलाई, आफ्नो छोरालाई तिनीहरू कहाँ पठाए। तर मोहीहरूले छोरालाई देखेर आपसमा भने, यो त उत्तराधिकारी हो, आओ यसलाई मारौँ र त्यसको अधिकार हात पारौँ। तब तिनीहरूले तिनलाई समातेर दागबारी बाहिर लगे र तिनलाई मारे। है, यो दागबारी भनेको चाहिँ के हो भन्दाखेरि इजरायलको घराना हो। यो दागबारी भनेको चाहिँ इजरायलको घराना हो र इजरायलको घराना अथवा इजरायलको एउटा राष्ट्रिय हो र त्यसको त्यो राष्ट्रको जुन एउटा सिमाना हुन्छ त्यो सिमानादेखि बाहिर लगेर चाहिँ आज यो उहाँको पुत्रलाई चाहिँ मारेको छ है। अनि जब प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा बलि हुनुभयो हैन, उहाँ चाहिँ एकदमै निष्कोट अनि निष्कलङ्क हुनुहुन्छ। जस्तै पिलातसले पनि यिनी चाहिँ एकदमै निर्दोष छन्, यिनलाई म दोष लाउन सक्दिनँ, यिनको रगतबाट म अलग रहन चाहन्छु र मलाई दोष नलागोस् भनेर उनले हात धोएका छन्। एकजना पिलातस भन्ने एउटा शासकले पनि प्रभुलाई चाहिँ निर्दोष साबित गरिएको छ। त्यसले गर्दा उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र त्यो निस्तारको पाठो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आजको दिनमा चाहिँ है, तपाईँ र हाम्रो पापको निम्ति चाहिँ निस्तारको पाठो भएर उहाँ मर्नुभयो है। जब त्यो निस्तारको दिन, निस्तारको चाड हो, त्यो चाहिँ त्यो के अरे पहिलो महिनाको 14औं दिनमा मनाएको चाहिँ त्यो निस्तार चाड हो। अनि त्यो निस्तार चाडको दिन जुन बलि भयो अनि जुन कुरा चाहिँ दैलोमा रगत लगाइयो, त्यो कारणले गर्दा इजरायलीहरूलाई आज छुटकारा भयो भनेदेखि आज तपाईँ र हामीलाई पनि प्रभु येशू ख्रीष्टको जुन एउटा बलिदान भएको छ है, त्यो बलिदानको रगतले गर्दाखेरि आज तपाईँ र हामी पनि यो उहाँको बलिदानद्वारा तपाईँले हामीले पनि के गर्यौँ, छुटकारा पाएका छौँ है। त्यो चाहिँ तपाईँ र हाम्रो पापलाई उहाँले आफ्नो पिठ्यौँमा बोकेर गएर चाहिँ हामीलाई छुटकारा दिनुभएको कुरा हामी यहाँनिर पाउँदछौँ है। अब त्यो पद पढ्नेछु, तपाईँको पत्रुसको किताब 2 अध्यायमा आउनुहोस् अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। पत्रुस 2 अध्यायको 24 पदमा हामी पढ्नेछौँ। पहिलो पत्रुस 2:24 पदमा यसरी लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ, निको भयो है। उहाँले चाहिँ हाम्रो पापलाई यसरी बोक्नुभयो र त्यो निस्तार चाडको दिनमा चाहिँ सारा इजरायलको हैन पाप चाहिँ एउटा त्यो उनीहरूलाई छुटकारा दिनका लागि चाहिँ एउटा पाठो मारिएको थियो हैन। उत्पत्ति किताबमा हामीले हेर्दाखेरि त्यो नाङ्गोपनालाई ढाक्नका लागि चाहिँ त्यो एउटा कुनै पनि जनावर मारिएको थियो हैन। र त्यसरी नै आज फेरि हामीले यहाँ के देख्यौँ भने अघि दागबारी त्यो छाउनीदेखि बाहिर लगेर फेरि एउटा बहरलाई मारिएको हामीले पायौँ है। त्यो चाहिँ एउटा भविष्यवाणी हो कि एक दिन प्रभु येशू ख्रीष्ट चाहिँ हैन संसारमा आउनुहुन्छ र पापीहरूको लागि मारिनुहुन्छ भन्ने कुराको भविष्यवाणी हुँदै आएको कुरा मैले दुईटा ठाउँमा टिप्पणी गरेँ। र यहाँ अहिले मैले पढेको ठाउँमा चाहिँ फेरि पनि यहाँ भविष्यवाणी भइरहेको छ कि यस्तो यस्तो हुनेछ र उनीहरूले आफ्नो पुत्रलाई चाहिँ मार्नेछन् भनेर भनेको कुरा हामी पाउँछौँ, हैन। अनि हामीले यहाँनिर अब प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले यसरी पक्रेर लगे अनि त्यहाँदेखि उहाँलाई मारेको कुरा हामी पाउँछौँ है। अब त्यो दृश्यलाई हामी अलिकति हेर्नेछौँ, किनभने आज तपाईँ र हामीले पनि हैन प्रभु येशू ख्रीष्टको बलिदानको कारणले गर्दा आज तपाईँ र हामीले पनि छुटकारा पाएको हामी पाउँदछौँ। यस कारणले गर्दा आज तपाईँ र हामी चाहिँ कुनै पनि हाम्रो आफ्नो धर्म कर्मले, आफ्नो इच्छाले हामीले यो मुक्ति पाएको होइन, तर परमेश्वरले तपाईँ र हाम्रो निम्ति आफ्नो पुत्रलाई बलिदान गरेर चाहिँ अनि फेरि त्यो आफू झुन्डिने क्रुस आफै बोकेर हैन एकदमै पीडामा भएर लिएर जाँदै आफू जाँदै गर्दाखेरि अब म चाहिँ मर्दैछु भन्ने।